आस्थाले जोडिएको सरिस्वा नदी पवित्र ठाउँ, उसले जीवन दिने कुरा हो। त्यो नदीलाई उहाँहरूले आजको दिनमा नालाको रूपमा परिणत गरिदिनु भएको छ। युवाहरूलाई उहाँहरूले केही गर्नुभएको छैन। तपाईँ एकदम साक्षात रूपले अब यहाँका युवाहरू विदेश पलायन र भारत पलायन बाहेक कुनै विकल्प छैन। यत्रो युवाहरूको बलिदान हुँदा हुँदा पनि, आवाज उठ्दा पनि अब केही पनि सरकारले नगरिदिनु भनेको सरकार पनि तै चुप मै चुप जस्तो लाग्यो, यस्तो लाग्यो मलाई। नेता भनाउँदाहरूले 20-20 लाख रुपियाँ 25 लाख रुपियाँ लगानी लगाएर तपाईँको गेट बनाएका छन्, प्रवेशद्वार।
छ छ
अब त्यो ठाउँमा एउटा एम्बुलेन्सको खाँचो हुँदा हुँदा पनि कार्यकर्ता पाल्नलाई भए पनि, भ्रष्टाचार पाल्नलाई भए पनि उहाँहरूले यस्तो गर्नु कहाँसम्मको जायज हो?
त्यो त
उहाँहरू जति पनि दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चुनाव जितिसकेपछि जनताको माझ कहिले पनि पुग्नु भएको छैन।
हजुर हजुर।
रक्तदान जीवनदान भनेर जुन हामी ब्लड डोनेट गर्छौँ त्यो काठमाडौँमा 650 छ, चितवनमा 650 छ, तर वीरगन्जमा 1050, 1100, 1200 छ होइन। अब हामीले दिएको दान पनि यहाँ भ्रष्टाचारमा छ। हामी जुन अहिले लडिरहेछौँ यो परिवर्तनको लडाइँ हो होइन, यसमा पैसाको जरुरी पर्छ जस्तो मलाई लाग्दैन।
आज हाम्रो स्टुडियोमा युवा जेनजी उम्मेदवार आउनुभएको छ। आज उहाँसँग हामी कुराकानी गर्न गइरहेछौँ र उहाँसँग स्वयं आफ्नो परिचय दिन म उहाँलाई भन्छु।
नमस्कार, मेरो नाम विशाल कुमार, म पेसाले खेलाडी हो। हाल प्रतिनिधि सभा सदस्यको उम्मेदवार 1 नम्बर क्षेत्रबाट हो।
अनि तपाईँ यत्रो कम उमेरमा यत्रो ठुलो पदमा चुनाव लड्न तपाईँले कसरी सोच आयो?
के छ, म त एउटा तपाईँलाई सुरुमै भनिदिएँ, म खेलाडी हो। म विगत 10 वर्षदेखि रङशाला, नारायणी रङशालाको बारेमा आवाज उठाउँदै थिएँ होइन। त्यो क्रममा मलाई कसैले पनि सहयोग गरेन, यो सहरको कसैले पनि सहयोग गरेन। म मन्त्रालयसम्म गएँ, त्यहाँबाट पनि मलाई कसैले सहयोग गरेन। लास्टमा हामीले श्रमदान गर्यो र त्यहाँ भएको जुन ग्राउन्ड छ त्यसलाई बचायो र त्यसमा भैँसी खेल्थ्यो पहिला, अहिले फुटबल खेल्ने वातावरण बनाएको छौँ। त्यो कुराले दुःख लागेर मैले चाहिँ अब खेल सम्बन्धी जोडिएको कारणले अब हार भएर यो उम्मेदवारी दिएको मैले।
अनि यो वीरगञ्ज पर्सा 1 नम्बर क्षेत्रमा यस्तो दिग्गज दिग्गज उम्मेदवार छन्, नेपाली काङ्ग्रेस छन्, अहिले राष्ट्रसभाको लहर छ, त्यसमा पनि एमालेको सङ्गठित उम्मेदवार छ। तिनीहरूको बिचमा तपाईँले 81 प्रतिस्पर्धा गर्न कसरी सोच आयो तपाईँले?
के छ, यो तपाईँलाई म एउटा यथार्थ कुरा भनिदिन्छु होइन। उहाँहरू जति पनि दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चुनाव जितिसकेपछि जनताको माझ कहिले पनि पुग्नु भएको छैन। उहाँहरूको घरको जति पनि दिग्गज भनाउँदाहरू हुनुहुन्छ, उहाँहरू तपाईँको 10 मिनटको बाटोमा छ उहाँहरूको घर यो रङशालाबाट, तर आजसम्म उहाँहरू रङशाला जानु भएन।
ठिक, रङशालाको विषय त आफ्नो ठाउँमा छँदैछ, त्यो त हेर्नु
हजुर, अनि अझ एउटा कुरा के छ, अब यो रङशालाको विषयमा मैले कुरा गर्दै जाँदा होइन, धेरै कुराहरूको मैले यो ठाउँमा कमी कमजोरीहरू देखेँ। जस्तै तपाईँले आजको दिनमा 650 रुपियाँ पर्ने ब्लड डोनेट गर्छ नि, रक्तदान जीवनदान भनेर जुन हामी ब्लड डोनेट गर्छौँ त्यो काठमाडौँमा 650 छ, चितवनमा 650 छ, तर वीरगन्जमा 1050, 1100, 1200 छ होइन।
हजुर हजुर
अब हामीले दिएको दान पनि यहाँ भ्रष्टाचारमा छ एकदम 100%। मैले यसको बारेमा आवाज उठाएँ, सबै आदमी मान्छेहरूको मैले नाम राखेर पनि किटानी दिँदा पनि कुनै किसिमको कारवाही भएन, कुनै किसिमको कुराहरू आएन। अनि अब त्योभन्दा धेरै त के भन्ने, एउटा मानव भएर मानवको ज्यान बचाउन नसक्ने स्थिति छ यहाँ होइन।
हजुर हजुर।
अनि त्यो त गाह्रो कुरा हो। यसैको विषयमा रुष्ट भएर मैले यो आवाज उठाएको।
तपाईँ चुनावमा जितेपछि तपाईँसँग पर्साको लागि गर्नुपर्ने एजेन्डा के के छ?
हजुर, अब हेर्नु न, म तपाईँलाई एउटा यथार्थ कुरा बताइदिन्छु होइन। पर्सा जिल्लामा आजको दिनमा पर्सा जिल्लामा कुनै कुराहरू भ्रष्टाचार मुक्त छैन होइन। तपाईँ सिडिओ कार्यालयमा जानुहुन्छ, त्यहाँ पनि तपाईँलाई लाइन लाग्नुपर्छ। तपाईँले मल लिन जानुहुन्छ, त्यहाँ पनि तपाईँलाई लाइन लाग्नुपर्छ। तपाईँलाई आजको दिनमा ब्लड लिन जाँदा, जब एउटा जीवनदान भन्ने कुरा त्यो लिन जाँदा पनि सोर्स फोर्सको आवश्यकता पर्छ, भनसुनको आवश्यकता पर्छ। अनि यो व्यथिति होइन।
त्यो त आफ्नो ठाउँमा ठिकै छ नि, गर्नुपर्ने काम के के गर्नु, तपाईँसँग भिजन के के छ, के के गर्न सक्नुहुन्छ वास्तवमा प्रदेश
हजुर, हेर्नुहोस् न, म सुन्नुहोस्, म तपाईँलाई यथार्थ कुरा बताइदिन्छु होइन।
के के गर्न सक्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, आजको दिनमा म यहीँ हुर्केँ, यहीँ बढेँ होइन।
हजुर
कुनै जमानामा यहाँ पहाडिया मधेसियाको आन्दोलन भयो, हैन। त्यसपछि आज हामी हेर्न सक्छौँ हिन्दू मुसलमानहरूको झैझगडा हुन्छ हैन।
हजुर।
आजको दिनमा आस्थाले जोडिएको सरिस्वा नदी पवित्र ठाउँ, उसले जीवन दिने कुरा हो।
हजुर।
त्यो नदीलाई उहाँहरूले आजको दिनमा नालाको रूपमा परिणत गरिदिनु भएको छ। मेरो बाल्यकाल मात्र होइन, यो सहरको बाल्यकाल, धेरै मान्छेहरूको बाल्यकाल त्यहाँ जोडिएको छ।
हजुर।
म सबैलाई यति मात्र भन्न चाहन्छु, हामीसँग यो सहरमा हरेक कुरा छ, नभएको कुराहरू केही पनि छैन, तर यसलाई हामीले संरक्षण गर्न सकेको छैनौँ।
छैन, छैन।
यसलाई संरक्षण गरिदिएपछि आउने पुस्तालाई पनि होला। अब मानौ न, चिनी मिल हजुरहरूको पालामा थियो होइन, हाम्रोको पालामा छैन होइन।
थियो, थियो।
तपाईँहरूको पालामा सरिस्वा खोलामा मान्छेहरू नुहाउँथ्यो, पूजापाठ गर्थ्यो होला, तिजहरूको पर्वमा नुहाउँथ्यो होला, एक महिनासम्म कार्तिक नुहान हुन्छ, त्यसमा पनि मेलाहरू लाग्थ्यो होला। आजको दिनमा त्यो सबै लोप भइसक्यो होइन। अनि तपाईँले अब धेरै अब मानौ न, तपाईँ कुनै ठाउँमा अब एउटा नारायणी हस्पिटलमा तपाईँ जानुहुन्छ, त्यहाँ हस्पिटलमा जाँदा पनि तपाईँलाई भनसुन चाहियो, ब्लड, अब तपाईँलाई बेड चाहिँदा पनि अब बेडको लागि पनि भनसुन गर्नुपर्ने, त्यो एम्बुलेन्सवालालाई पनि कमिसन पाउँछ। यहाँ माफियाहरू छन्, मेडिकल माफियाहरू, उहाँहरूले अब सबैसँग साटघाट गरेर एउटा हस्पिटल जस्तो संवेदनशील कुरा पनि आज 10 वर्ष पहिला जुन हामीले हेरेको थियो त्योभन्दा पनि जीर्ण अवस्थामा छ।
तपाईँ जिते पनि सब व्यतिथिलाई हटाउनुहुन्छ।
म जितेपछि सर्वप्रथम म तपाईँलाई एउटा यथार्थ कुरा के भन्छु, म जितेपछि मैले कसैलाई अगाडि पछाडि घुमाउने होइन। हामी सबै समाज एक ठाउँमा बस्नुपर्छ, कामको एजेन्डाहरू अगाडि राख्नुपर्छ, अनि यो सबै कुराहरू बिस्तारै परिवर्तन गर्नुपर्छ।
कहीँ न कहीँ त मान्छेले यो पनि भन्छन् नि, आउने अब चुनाव नजिक नजिक जाँदा जाँदा कुनै न कुनै दलसँग तपाईँ साँठगाँठ लगाएर बसिदिनुहुन्छ, उम्मेदवारी फिर्ता लिइदिनुहुन्छ।
होइन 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 सर, एउटा तपाईँलाई यथार्थ कुरा पारिदिन्छु होइन, यो कुनै पनि दलसँग हाम्रो साँठगाँठ हुँदैन, उम्मेदवारी फिर्ता पनि हुँदैन। हामी यो पालिमा तपाईँलाई यथार्थ कुरा के छ, हामीलाई उहाँहरूले पीडित बनाएको कारण हो हामी चुनावमा होमिएको। हामीलाई कुनै इच्छा आकाङ्क्षा थिएन यो चुनावमा होमिनु। आज तपाईँले यहाँ यो सबै कुराको दुर्दशाहरू हेर्नुहुन्छ नि, अनि मनमा कहीँ न कहीँ लाग्छ आवाज उठाउनुपर्छ, डराउनु हुँदैन।
जनतालाई भनिदिनुहोस् न, तपाईँ बस्नुहुन्न, उम्मेदवारी फिर्ता लिनु भनिदिनुहोस् न, भनिदिनुहोस् न त।
म जनतालाई एउटा प्रश्न कुरा के भन्न चाहन्छु कि तपाईँहरू ढुक्क बस्नुहोस्, यो सहरमा जो जो मान्छेहरूले अब लासहरू बेच्यो, मधेस बेच्यो, कल कारखानाको नाममा मजदुरहरूमाथि शोषण गर्यो, कृषकहरूमाथि उहाँहरूले दमन गर्यो, रोजगारीको नाममा उहाँहरूले युवाहरूलाई झन्डा बोकायो होइन, बेरोजगार बनायो, उहाँहरूको एगेन्स्टमा मेरो यो आवाज हो। मेरो यो आवाज दबिँदैन, यो निरन्तर चलिरहन्छ। म सङ्घर्षको क्रममा छु, म स्थिति त्यो ठाउँमा पुग्न सकिएला नसकिएला, तर मेरो सङ्घर्ष कन्टिन्यू हुनेछ। पहिला पनि छ मेरो सङ्घर्षहरू। आजसम्म तपाईँ जति पनि चुनावमा होमिएका व्यक्तित्वहरू हेर्नुहुन्छ होइन, उहाँहरूले यो समाजमा के लगानी लगाउनु भएको छ? केही लगाउनु भएको छैन। जब एउटा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँहरूले यहाँ जतिखेरदेखि उहाँहरूले रोजगार तथा सिपमूलक कार्यक्रममा पैसाहरू निकासा गर्नुभएको छ।
हजुर
अनि त यो सहरमा त सबजनालाई रोजगार हुनुपर्ने। जति वर्षदेखि हामी वृक्षारोपण कार्यक्रमहरू हेरिरहेछौँ, त्यो आधारले त यो पुरै सहरमा रुखै रुख हुनुपर्ने, त्यस्तो स्थिति छ त?
हजुर
छैन नि। हजार अब हेर्नु न, जब जब छठ पर्व आउँछ नि, तब तब यहाँ हिन्दू धर्मका अगुवाहरूले यो सरिस्वा खोलाको बारेमा आवाज उठाउनुहुन्छ।
हजुर उठाउँछ
मेरो पनि बहिनी आमाहरू त्यहाँ नुहाउनुहुन्छ, सालभरिमा एकैचोटि भए पनि छठको दिन नुहाउनुहुन्छ।
भयो।
अब म चाहन्छु कि यो यस्तो दिन नआओस्, नुहाउनु छ भने यस्तो वातावरण बनाइदिनु पर्यो कि मेरो छोराले पनि नुहाओस्, छोरीले पनि नुहाओस्, आमाले पनि नुहाओस्। यो हामी झैझगडा गरेर एक आपसमा ढुङ्गा चलाएर भएन, एक आपसमा हातोमालो गरौँ होइन, यो सरिस्वा खोलालाई हामी सफा गरौँ होइन। यहाँ धेरै कुराहरू छ। अब हेर्नु न, यो महानगरपालिका हो, तपाईँ गाउँ क्षेत्रहरूमा जानुहुन्छ भने यहाँ आफू नेता भनाउँदाहरूले 20-20 लाख रुपियाँ, 25 लाख रुपियाँ लगानी लगाएर तपाईँको गेट बनाएका छन्, प्रवेशद्वार।
हजुर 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 छ छ छ।
अब त्यो ठाउँमा एउटा एम्बुलेन्सको खाँचो हुँदा हुँदा पनि, कार्यकर्ता पाल्नलाई भए पनि, भ्रष्टाचार पाल्नलाई भए पनि उहाँहरूले यस्तो गर्नु कहाँसम्मको जायज हो?
त्यो त त्यो त त्यो त
तपाईँ 20 नम्बर हरपतगञ्जनिर जानुहोस्, 18 नम्बर जानुहोस्, 30 नम्बर जानुहोस्, 31 नम्बर जानुहोस्, 32 नम्बर जानुहोस्, त्यहाँका जनताहरू त खादको लागि मारमा छन्, बिउको लागि मारमा छन्।
हजुर
उहाँहरू अब सोच्नु न, 10 वर्षदेखि सत्ता चलाएका मान्छेहरू कृषकलाई 10 माने यो हाम्रो 14वटा पालिका छ, 14वटा पालिकामा का कृषकहरूलाई बोलाएर एकचोटि उहाँहरूले ल यो बेलामा तपाईँले मल हाल्नुपर्छ, यो बेलामा धान हाल्नुपर्छ, यसले तपाईँको खेतको उर्वरा शक्ति बढाउँछ, यसले घटाउँछ, उहाँहरूले कुनै किसिमको कार्यक्रमहरू गर्नु भएन। कृषक पनि मारमा छ हैन। अब युवाहरूको भन्दा युवाहरूलाई उहाँहरूले केही गर्नुभएको छैन। तपाईँ एकदम साक्षात रूपले अब यहाँका युवाहरू विदेश पलायन र भारत पलायन बाहेक कुनै विकल्प छैन।
त अहिले आएछ नि जेनजी युवा आएछ नि, जेनजी युवाहरूको पार्टी बनेछ नि राजसभा, पुरा युवाहरू होमिएछ त्यसमा।
सुन्नु न, तपाईँलाई एउटा कुरा म यथार्थ
तपाईँ भन्नुहुन्छ, तपाईँ एउटा एक्लै युवा छाट्नु भएको छ, त्यहाँ सबै युवाहरू नै होमिएछ त्यहाँ।
होइन, ठिक छ, केही छैन। म एउटा तपाईँलाई यथार्थ कुरा के यसमा प्रश्न पारिदिउँ। अब जसको जति बुद्धिले काम गर्यो उसले उति गर्यो होइन। यो हाम्रो यो आन्दोलन कुनै पार्टीलाई तगडा बनाउनलाई गरेको आन्दोलन होइन, यो भ्रष्टाचार मुक्त गर्नलाई गरिएको आन्दोलन हो। अब केही केही व्यक्तित्वहरूले उहाँलाई यो पार्टीलाई हाइजेक गरेर भए पनि अरू पार्टीलाई प्रोमो गर्नलाई सबैजना पद र सत्ताको लागि पार्टीमा हुमिनु भएको छ जस्तो मेरो धारणा लाग्छ।
हजुर।
उहाँहरूले अब हेर्नु न, अब यति मान्छे मर्दा पनि उहाँहरूले भ्रष्टाचारी भनाउँदाहरूलाई कारवाही गर्न सक्नु भएन। यो त व्यथितिको कुरा हो नि त। आज हरेक ठाउँमा देखिएको कुराहरू हो। यत्रो युवाहरूको बलिदान हुँदा हुँदा पनि, आवाज उठ्दा पनि अब केही पनि सरकारले नगरिदिनु भनेको सरकार पनि तै चुप मै चुप जस्तो लाग्यो, त्यस्तो लाग्यो मलाई।
त्यसो भए यसपालि टन्नै पैसा बोकेर आउनुभएछ चुनावमा, कति बोक्नुभएछ पैसा?
होइन, मलाई एउटा कुरा होइन, सुन्नुहोस्, तपाईँलाई एउटा कुरा म भनिदिन्छु। आज म तपाईँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म जस्तो एउटा सामान्य घरको मान्छेलाई, सामान्य मान्छेलाई तपाईँले यहाँसम्म राख्नुभयो र जनतालाई मेरो आवाज पुर्याउने वातावरण मिलाइदिनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु। मैले हालसम्म तपाईँको केही खर्च गरेको छैन। मैले खर्च गरेँ भनेको तपाईँको त्यही नोमिनेसनमा 10,000 रुपियाँ खर्च गरिएको छ, बाकी मैले केही खर्च गरेको छैन।
त जनतासँग त आफ्नो कुरा पुर्याउनलाई प्रचार प्रसारमा त खर्च हुन्छ नि त।
होइन, प्रचार प्रसारमा होइन, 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 अनि ठिक छ,
यत्रो ठुलो छ, एक नम्बर क्षेत्र छ, हरेक ठाउँ जानै पर्छ होइन। आफ्नो कुरा त राख्नलाई पनि त पैसा खर्च गर्नुपर्छ नि, आमसभा गर्न पर्यो, कोण सभा गर्न पर्यो।
अनि सुन्नु न,
अब यत्रो बुथ छ, बुथ कमिटीलाई कार्यकर्ता चाहियो, हरेक बुथमा राख्न पर्यो होइन।
हो ठिक छ, यो परिवर्तनको लडाइँ हो होइन। परिवर्तनको लडाइँको लागि पैसाको आवश्यकता पर्दैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
परिवर्तन एउटा यस्तो कुरा हो जुन सबै मान्छेलाई चाहिन्छ, सानो स्तरका मान्छे, सानो बच्चादेखि लिएर बुढेसकालका मान्छेहरूलाई चाहिन्छ। यो हामी जुन अहिले लडिरहेछौँ यो परिवर्तनको लडाइँ हो होइन। यसमा पैसाको जरुरी पर्छ जस्तो मलाई लाग्दैन। हामी कुनै ठाउँमा जाँदा मैले के मिलाएको छु भनेपछि मलाई वहीँका मान्छेहरूले खाना खुवाइदिन्छन् होइन। त्यहीँ जाँदा अब कुन सभाहरू गर्दा केही पनि गर्दा अब हामी भुइँमै बसेर कुन सभाहरू गर्छौँ, कुर्सीहरूको व्यवस्थापन हुँदैन, भुइँमै बसेर गरिहालेको हुन्छौँ हामीले। अब यसमा त पैसाहरू त्यति खासै
यसपालि तपाईँलाई विश्वास छ जनताले तपाईँलाई साथ दिन्छ?
अब जनताले, म यति कुरा भन्न चाहन्छु, जनताले आफू मनमा यो कुरा सोच्नु पर्यो कि यति मान्छेको शहादत गएको छ, यही पार्टीहरूको कारणले बिग्रेका व्यथाहरूको कारणले त्यो सबै शहादत भएको जनताहरू होइन, उहाँहरू सोची सम्झी भोट दिनु होला। म यो भन्दिनँ तपाईँले मलाई नै छान्नुहोस् भनेर, तर तपाईँहरूले मलाई छान्नुभयो भने म एउटा खेल जगतबाट जोडिएको मान्छे, म खेल प्रेमी पनि हो।
तपाईँको चुनाव चिन्ह के हो त्यो पनि?
मेरो चुनाव चिन्ह चेस गोटी हो होइन, चेस गोटी हो, सबभन्दा लास्टमा छ मेरो चुनाव चिन्ह होइन।
हजुर हजुर, त्यो पनि। हजुर हजुर,
अनि उहाँहरूले मलाई अगर अवसर दिनुभयो भने मैले बोलेको कुरा पूर्ण रूपले पुरा गरेर देखाउने छु।
ठिकै छ। अन्तमा तपाईँलाई अब मतदातासँग केही भन्न पर्ने कुरा छ भने भनिदिनुहोस् न।
मतदातालाई म यति भन्नुपर्ने कुरा छ, हामी कोहीसँग डराउनु पर्दैन। यो हामी भनेको मान्छेको जाति, मान्छे हो होइन, मानव जाति भएपछि कोहीसँग डराउनु पर्दैन। होला झुन्डमा आएका मान्छेहरूले तपाईँलाई डराउलान् होइन, अब घेर्लान्, अब धक धम्की देलान्, त्योसँग डराउनु हुँदैन। आज विगतदेखि यही चलिआएको कारणले यो हाम्रो सहर नसप्रेको, यो देश नसप्रेको हो। तपाईँहरूलाई म यति आग्रह गर्छु, तपाईँहरू जुनै पार्टीमा घुम्दा नि भयो होइन, कसैलाई केही रोकछोक छैन, तर आफ्नो मत अधिकार दिने बेलामा त्यो एउटा बन्द कोठामा, एउटा बन्द ठाउँमा दिन्छ, त्यस दिने बेलामा आफू सोचेर सम्झेर दिनुहोला, यही भन्छु।
धन्यवाद, स्टुडियोमा आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।